Go.
आदरणीय दर्शक महानुभावहरू नमस्कार। नबिन खबरको 10 खबरमा यहाँलाई स्वागत छ। सुरु गरौँ आजका 10 मुख्य खबरहरू। केही दिन अगाडि बहुमतले पारित गरेको 5 नम्बर प्रदेशको नाम र सदरमुकाम अहिले फेरि विवादमा तानिएको छ। 2/3 बहुमतले पारित गरेको उक्त प्रदेशको राजधानी र प्रदेशको नाम अहिले राजपत्रमा प्रकाशित हुँदा भने अर्कै नाम भएर आएको छ। लुम्बिनी प्रदेश नाम रहेको प्रदेशको राजधानी भालुवाङ रहने बहुमतले पारित गरेको थियो, तर भालुवाङबाट करिब 100 किलोमिटर देउखुरी भन्ने ठाउँमा सरेको छ। अहिले स्थानीय अधिकारीदेखि प्रदेशका प्रमुखसम्म यो बीचमा विवाद चलिरहेको छ र जुहारी चलेको छ। मुख्यमन्त्री शङ्कर पोखरेलले भने सभामुखलाई आरोप लगाउँदै आफू पन्छन खोजेका छन्, तर स्थानीयहरूले अझै पनि शङ्कर पोखरेल र अन्य नेताहरू मिलेर यस्तो गरेको आरोप भने लगाइरहेका छन्। विगत 7 महिनादेखि रोकिएको कक्षा 12 को परीक्षा अब सञ्चालन हुने भएको छ। दशैं र तिहारको बीचमा सञ्चालन गर्न लागेको शिक्षा मन्त्रालयका सचिवले जानकारी दिएका छन्। हिजो नेपाल विद्यार्थी सङ्घले आयोजना गरेको भर्चुअल एक कार्यक्रममा सचिवले आगामी दशैंपछि कक्षा 12 को परीक्षा सञ्चालन हुने बताएका हुन्। लामो समयसम्म परीक्षा नहुँदा कक्षा 12 मा अध्ययनरत विद्यार्थीहरू लामो समय अन्यलमा परेका थिए। उनीहरूले कक्षा 12 को परीक्षा दिन नपाउँदा अन्य पढाइ पनि उनीहरूको रोकिएको थियो। नेपालका धेरैजसो स्थानमा सहकारी छन्। सहकारी त अझ धेरै व्यक्तिको घर अनि झोलामा छन्। एक घर एक सहकारी जस्तै छ नेपालको पछिल्लो समय। धेरै रकम पनि सहकारी क्षेत्रमा नै छ, तर पछिल्लो समय सरकारले सहकारी क्षेत्रलाई नियन्त्रित र व्यवस्थित बनाउन खोजिरहेको छ। उद्यमशीलता, रोजगार र विकासलाई जोड दिँदै सरकारले सहकारीलाई 25 वर्षे रणनीति सार्वजनिक गरेको हो। राष्ट्रिय सहकारी विकास बोर्डले 25 वर्षे रणनीति भूमि व्यवस्था तथा सहकारी मन्त्री पद्मा अर्याललाई हस्तान्तरण गरेको छ। एक व्यक्ति एक सहकारी सदस्य रहने गरी कार्तिक 1 गतेबाट नयाँ नियम पनि यो सँगै लागू हुँदैछ। सहकारीमा भएको भ्रष्टाचार र अनियमिततालाई रोक्नको लागि सरकारले सहकारी नीति अवलम्बन गर्न लागेको मन्त्री पद्मा अर्यालले जानकारी दिएकी छिन्। केही समय अगाडि नायक को भन्ने विषयमा विवाद चल्यो नेपालमा। महानायक राजेश हमाललाई धेरै मानिसहरूले चिन्दै आएका थिए र धेरैले महानायक राजेश हमाल नै भन्ने गरेका थिए। तर लामो समयसम्म राजेश हमाल न कुनै चलचित्रमा देखिए न कुनै कलाकारितामा देखिए। तर पछिल्लो समय राजेश हमाल अब फेरि म्युजिक भिडियोबाट बिस्तारै कलाकारिता क्षेत्रमा फेरि देखिन थालेका छन्। विश्वमा भएको रोगको सङ्क्रमणको प्रभावले नेपालमा पनि पछिल्लो समय चलचित्र छायाङ्कन र रिलिज हुने सम्भावना कम भएको कारणले गर्दा म्युजिक भिडियोतिर आकर्षित भएको राजेश हमालले बताएका छन्। उनले एउटा म्युजिक भिडियोको पारिश्रमिक करिब 1 लाख रुपियाँ लिएर म्युजिक भिडियो खेलिरहेका छन् यति बेला। त्यस्तै अर्का नायक हुन् आर्यन सिग्देल, उनी पनि यति बेला म्युजिक भिडियोमा काम गरिरहेका छन्। उनले यो लकडाउनको बेलामा दुईवटा म्युजिक भिडियोमा काम गरेको बताएका छन्। नेपालको राजधानी काठमाडौँ रोगको सङ्क्रमणको हिसाबले धेरै जोखिम क्षेत्र मानेको छ सरकार स्वयंले। अझ सिंहदरबारमा बस्ने कर्मचारी र सांसदहरूले त झन् धेरै सङ्क्रमण खेपिरहनु भएको छ। तर पनि सङ्क्रमण क्षेत्र घोषित हुँदाहुँदै पनि केही त्यस्ता कार्यक्रमहरू राजधानीभित्रै भइरहेका छन्। अर्थ समितिले जोखिममा भए पनि भत्ता पाइने न्युमा बैठक भत्ताको लागि बैठकमा सहभागी हुन आह्वान गरेको खबरहरू सार्वजनिक भएका छन्। हिजो याकेन यति होटलमा बैठक सञ्चालन भएको थियो। काठमाडौँ जोखिम क्षेत्र हो, तर संसदीय समितिहरू नै यसरी जोखिमलाई बेवास्ता गरेर बैठक बसालिरहेका छन्। सरकारकै एक निकायले भने जोखिम न्यूनीकरण गर्दै स्वास्थ्य मापदण्ड लागू गर्न र आवश्यक काम बाहेक भिडभाड नगर्न आह्वान गरिरहँदा संसदकै समितिहरूले भने यो सूचनालाई लत्याएर बैठक सञ्चालन गरिरहेका छन्।
पोखरामा असोज 20 गतेबाट सुरु भएको सस्तो सहकारी पसलको व्यापारमा रहेको चिनी 3 दिनमै सकिएको छ। असोज 20 गते बिहानबाट सुरु भएको सस्तो पसलमा अहिले आज बिहानसम्म चिनी सकिएको हो। अहिले सहकारी पसलमा नुन मात्र बाँकी रहेको कर्मचारीले बताएका छन्। दैनिक 1000 किलोभन्दा बढी चिनी बिक्री भएको सहकारीले बताएको छ। गण्डकी साल ट्रेनिङले चाडपर्व लक्षित गरेर बेला बेलामा सस्तो मूल्य पसल सञ्चालन गर्दै आइरहेको छ। तर यसपालि भने चिनी र नुन मात्र सस्तो पसलबाट बेचिएको छ। 71 साल अगाडि मैदा, चिनी, आटा, सुजी लगायत अन्य वस्तुहरू पनि सस्तो सहकारी पसलबाट बिक्री हुने गरेको थियो। त्यसपछि भूकम्प र अहिलेको रोगको सङ्क्रमणका कारण अहिले चिनी र नुन मात्र बिक्री गरिएको बताइएको छ। दसैँ आउन केही दिन बाँकी रहँदा कास्की प्रहरीले चाडबाड लक्षित सुरक्षाका योजनाहरू सार्वजनिक गरेको छ। सादा पोसाकमा भिडभाड हुने ठाउँमा सादा पोसाकका प्रहरीलाई पठाउने र अन्य स्थानमा पेट्रोलियम टोलीहरू खटाइरहने बताएको छ। कास्की प्रहरीले चाडबाड लक्षित सुरक्षा सधैँ यात्रुका लागि सहजताका लागि यात्रु सहायता कक्ष पनि स्थापना गरेको छ। पोखराको बागलुङ बस पार्क, पृथ्वी चोकमा रहेको अर्को बस पार्क र छोरेपाटनमा गरी 3 ठाउँमा यात्रु सहायता कक्ष राखिएको छ भने ठाउँ ठाउँमा प्रहरी मेरो साथी कार्यक्रम सञ्चालन गरेर यात्रुसँग 1 मिनेट कार्यक्रम पनि सञ्चालन गरेको कास्की प्रहरीका प्रमुखले जनाएका छन्। विश्वमा बढिरहेको रोगको सङ्क्रमणका कारण नेपालमा पनि खेल क्षेत्र प्रभावित छन्। खेल क्षेत्रमा कुनै खेल गतिविधिहरू सम्पन्न हुन सकेका छैनन्, सञ्चालनमा आउन सकिरहेका छैनन्। नेपालमा पछिल्लो समय आयोजना हुन लागेको Dhangadhi premier league, Everest premier league र पोखरा प्रिमियर लिग पनि रोग सङ्क्रमणका कारण प्रभावमा परेका छन्। तर आयोजक र विज्ञापनदाताले भने सरकारले लागू गरेको मापदण्ड अनुसार कार्यक्रम सञ्चालन गर्न सकिने प्रतिबद्धता व्यक्त गरेका छन्। हिजो मात्रै धनगढी प्रिमियर लिगले प्रेस विज्ञप्ति जारी गरी आफूले स्वास्थ्य मापदण्ड लागू गरेर कार्यक्रम सञ्चालन गर्न सकिने बताएको छ। कार्यक्रम नहुँदा विज्ञापनदाता र खेलाडीहरूमा ठूलो मार परेको उनीहरूले बताएका छन्। संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प रोगको सङ्क्रमण देखिएर सैनिक अस्पताल भर्ना भएपछि उनी आज व्हाइट हाउस फर्केका छन्। व्हाइट हाउस फर्केर आफ्नो काम कार्यको लागि उनले सहयोगीसँग सल्लाह मागेका छन्। उनी आगामी निर्वाचन लक्षित कार्यक्रमहरू सञ्चालन गर्ने र आफ्नो देशको अन्य गतिविधि अगाडि बढाउन फर्किएको बताएका छन्। डोनाल्ड ट्रम्पसँगै उनकी श्रीमती पनि सङ्क्रमण लागेर सैनिक अस्पतालमा भर्ना भएका थिए। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबर हेर्दै गर्नुहोला। आजको लागि नबिन खबर 10 खबर यति नै। नमस्कार।